2। भक्तपुर दरबार 99 चोकको एउटा व्यूह संरचना थियो। दिउँसो यो संरचनाको स्वरूप फरक हुन्थ्यो, राति फरक हुन्थ्यो। घर दलानले घामलाई छेकेर चोक चोकमा भिन्न भिन्न छायाचित्र बनाउँथ्यो। फरक याममा छायाचित्रका बान्की बेग्ला बेग्लै हुन्थे। जुन र चिरागको खेल चल्दा यिनै घर दलान मायावी देखिन्थे। उत्तर दक्षिण छुट्टिन्नथ्यो। मानिस एउटा चोकबाट दलान हुँदै जति पर निस्कन खोज्थे उति नै त्यही चोक वरिपरि घुमिरहेका हुन्थे। दरबारको हृदयस्थल मूल चोक थियो। मूल चोकको दक्षिण लङमा तलेजु माता विराजमान थिइन्। पश्चिमतर्फ कुमारी चोकमा दशैं ताका कुमारी बस्न आउँथिन्। तिनी साक्षात् परमेश्वरी थिइन्, तर बेला बेला टीकाधारी राजाहरूसँग पासा खेल्न आउँथिन्। कुमारी चोक जाने ढोका अल्मल्याउन शिव काखमा पार्वती लिएर बसेका थिए। कुमारी चोक पारी भण्डारखाल चोक थियो। चौकोट दरबारको भित्री पटाङ्गिनीको छाया चोकको हरियो पोखरीमा देखिन्थ्यो। रञ्जितका जिजु बाजेले थिति बाँधेका थिए। माटोको गाग्री नडुबाउनु, लुगा नधुनु, मुख धुँदा नुहाउँदा खकार नथुक्नु, कुल्ला नगर्नु, पिसाब नमिसाउनु, रजस्वला भएकी स्त्रीले नछुनु। यी थिति गीतको भाकामा लेखेर शिलापत्रका रूपमा टाँसेका थिए बाबुको सम्झनामा। जिस्वा चोकमा चमेलीको बोट पर्खाल चढेर लहराएको थियो। चैत्र पूर्णिमामा दरबारै मगमगाउँथ्यो। दुमाजु चोकमा नरबली चढ्थ्यो भन्थे। डरलाग्दो चोक थियो। त्यहाँ एउटा साँगुरो पोखरीमाथि दुई अजङ्ग रुख झ्याङ्गिएका थिए। यो चोक दिउँसै अँध्यारो हुन्थ्यो। दुमाजु पारी बसन्तपुर दरबारको बगैँचा थियो। साँझमा तीनवटा काभ्रो रुख थिए। रुखको हाँगा समातेर अन्य लहरा झ्याङ्गिएका थिए। दुमाजुतर्फको पर्खाल ओतमा परेको थियो। मूल चोकको उत्तर सिद्धि चोकमा नासदियो थिए। उनै कहाँ किसली थापेर नाच नाटक सिकाइन्थ्यो। लक्ष्मीविलास चोकमा तलेजुको सवारी चलाउँदा अघि अघि हिँड्ने सेतो घोडा बाँधिएको थियो। हिटी चोकको ढुङ्गे धारामा तामाको मोलम्बा लगाएर त्यसमाथि सुन लेपिएको थियो। तारा कल्पना प्रवीण कारिगरहरूले बनाएका थिए। गोहीको जिउमाथि चनाको चुचुन्द्रो, गोहीको मुखमा एउटा बोका, त्यही बोकाको मुखबाट पानी बाहिर बग्थ्यो। त्यो चोकमा कतै घसिरहेका र कतै ठिङ्ग उभिएका नागहरू देखिन्थे। पूर्वतर्फ बेको चोकमा लुकामारी खेल्न सकिन्थ्यो। त्यहीँ प्रेत बनेका ब्राह्मण ढुङ्गो भएर पल्टेका थिए। श्रीखण्डको आँखी झ्यालबाट कसैले चियो लिइरहन्छ भन्थे। सानो भैरव चोक सधैँ बन्द रहन्थ्यो। त्यहाँ एउटा भ्यागुतोले सिंहको मेन लुछेको काष्ठफलक थियो। दलानमा अष्टभैरव लहरै उभिएका थिए। गङ्गाजल रसाउने इनार थियो। राजकुलका कोही मर्दा पर्दा मानिस यहाँ जम्मा हुन्थे र शवयात्राको तारतम्य मिलाउँथे। दक्षिणमा गणेश चोकको ठुलो कराईमा तलेजुको नैवेद्य पाक्थ्यो। जरह चोकमा जति ठुलो जलद्रोणी अन्यत्र थिएन। किसीगर चोकमा सालै पछि मकवानपुरबाट ल्याइने हात्ती बाँधिन्थ्यो। मोहन चोकमा दरबारका हात हतियार थन्काइएका थिए। यसरी दरबारको प्रत्येक चोक अरू कैयन चोकसित जोडिएको थियो। चोकै पछि इनार, ढुङ्गे धारा र जलद्रोणी थिए। सिलेटी ढुङ्गाका पेटी थिए, दलान थिए, कुँदिएका काठका खम्बा थिए, मिहिन बुट्टाले सजिएका झ्याल थिए। झ्याल बाहिर पानस झुन्डिएको थियो। माथि चारपाटे आकाश देखिन्थ्यो। कसैलाई बोलायो भने पानस हल्लिन थाल्थ्यो। दलान दलान घुमेर झ्याल झ्यालमा ठोकिएर आवाजको गुम्बस बन्थ्यो। चोकको सञ्जाल चार्न सकिने गरी दरबारमा अनगिन्ती ढोका बनेका थिए। मानिसलाई विनम्र बनाउने यी होचा ढोका दर्जनौँ दलानमा खुल्थे। दलानबाट अग्रा काठका सयौँ भर्याङ उक्लेर अनगिन्ती ठुल्ठुला बैठक पुगिन्थ्यो। बैठकका सेतो ल्युन पोतिएका भित्ताभरि आँखालाई आराम पुग्ने चित्रकारी थिए। एउटा भित्तामा विश्वरूप भैरव कोरिएको थियो, तर त्यसको अनुहार रञ्जितका बाबा भूपतिन्द्र मल्लसित मिल्थ्यो। बैठकका खोपा खोपामा धलोटका मूर्ति थिए। कहीँ स्निग्ध दुर्गा भवानी थिइन्, कहीँ मुस्काएका भैरव थिए, कहीँ हात्ती थिए, कहीँ घोडा, कहीँ अहिले पखेटा फिजारेर उड्ला जस्तो लाग्ने शार्दुल। यस्तो आश्चर्यजनक भव्य दरबार पनि 9 वर्षीय युवराज रञ्जितका लागि खेल्न दौडन अपुग थियो। युवराजको दिन भर्याङ उक्लिँदै हिँड्दै, बैठक चहार्दै र चोक चोक कुद्दै बित्थ्यो। उनी आफू पछि पछि आइरहने स्याहारेलाई अनगिन्तीपल्ट एकै खाले प्रश्न सोधेर आजित पार्थे। उत्तरै हुन नसक्ने प्रश्नको बाढीले बगाउँथे। सोध्थे, आकाशमाथि के छ? स्याहारे आकाशमाथि आकाशै छ जुजुचा भन्थिन्। सोध्थे, अनि त्यो आकाशमाथि नि? स्याहारे नाजवाफ हुन्थिन्। कहिले सोध्थे, बत्ती निभेपछि कहाँ जान्छ? स्याहारेलाई के थाहा हुनु? उनी खाँसम्म जुजुचा भनेर थामथुम पार्न खोज्थिन्। सबै चञ्चल बालक चाहिँ रञ्जित असीम ऊर्जाका पुञ्ज थिए अनि बेजोडका दुलुवा पनि। उनका रखवारी गर्नेहरू कायल हुन्थे। एक पलक यताउति भयो भने युवराज बिलाउँथे। फेरि खबर एक कान दुई कान हुँदै फैलन्थ्यो।
झ्वाट्ट हेर्दा सामान्य देखिन्थ्यो, तर पछाडि होहल्ला हुन्थ्यो। चाकरहरू उनलाई खोज्दै कोठा कोठा चार्न थाल्थे। हस्याङ फस्याङमा तिनको पटुका भुइँमा लत्रिरहेको हुन्थ्यो। बेर्ने सुर हुँदैनथ्यो। सुसारेहरू स्वाँ स्वाँ गर्दै दौडिन थाल्थे। भर्याङ माथि तल गर्थे। अबगाल आउने भयो भनेर इन्थु न चिन्थु हुन्थे। दरबारको तालमेल भङ्ग भए झैँ हुन्थ्यो। राजबैठकको गम्भीर छलफलमा विघ्न नपुगोस् भनेर दरबारिया पसिना काट्थे। बल्ल बल्ल रञ्जित भेटिन्थे। उनी कहिले मालती चोकको गहिरो ढुङ्गे धारामा लुकिरहेका हुन्थे भने कहिले मूल चोककै नौबाजा दाफाको पखवाज पछाडि। उनलाई कुनै रोक थिएन। युवराज न ठहरिए, जे पनि गर्न पाउँथे युवराजको मर्यादाभित्र रहेर, भन्थे प्रधानाङ्ग काजी। तर त्यो मर्यादाको बुँदागत सूची कसैसित थिएन। कहाँनिर जिज्ञासा प्रेरित लहर टुङ्गिन्थ्यो र युवराज सुहाउँदो व्यवहार सुरु हुन्थ्यो। ठेगान लगाउने कसले? त्यो अपरिभाषित आचरणको आफ्नै परिभाषा या रमाइलो थियो। उनका निठुर व्यवहारलाई भाइ भारदार बालसुलभ स्वेच्छाचार ठान्थे। उनी कसैको कुम चढ्न सजिलै पाउँथे, कसैलाई ढोका पछिल्तिरबाट तेजु भनी तर्साउन पाउँथे। दहीको कटेरो ढुङ्गाको खुड्किलोमा खसाउँथे र त्यो दहीको चिप्लोमा जमुना थकुङलाई हिँडाउँथे। जमुना थकुङ पनि जानी जानी लड्थिन् र कम्मरै भाँचेको अभिनय गर्थिन्। सबै जुजुचा भन्दै हाँसी हाँसी सहन्थे। त्यो शक्ति सामु समर्पण थिएन। पुस्तौँ पुस्तादेखिको चिनजान, लेनदेन र आपसी सद्भावले जन्माएको सौजन्य थियो। माया, सम्मान र अपनत्व थियो। कहिलेकाहीँ शिशु युवराजले गम्भीर देखिनु पर्थ्यो। दरबारमा बैठक लागेका बेला चकचक चल्नु हुन्न थियो, दाँत देखाउनु हुन्न थियो, हातलाई बाँधेर राख्नु पर्थ्यो। औपचारिक समारोहमा पनि यस्तै थियो। बिस्के ताका जामा कसी पगरी बाँधी यसिख्य निस्कँदा होस्, दसैँ ताका नवदुर्गा गण लिन पुर्याउन जाँदा होस् अथवा कतै सही सफारी हुँदा मचा जुजुको सौम्य भावलाई रञ्जितले अनुहारमा ल्याउनु पर्थ्यो। तर त्यो अभिनयमा उनी निपुण भइसकेका थिए, त्यति अप्ठ्यारो थिएन। तृतीया, पञ्चमी, एकादशी र पूर्णिमामा गुरुबाजे श्री विश्वम्भर उपाध्यायज्यू बिहानको पहिलो प्रहरमा युवराजको खोपी बाहिर आइपुग्थे। गुरुबाजे रातो पोतो, सेतो धोती, काँधमा गम्छा र शिरमा रातो पाग पहिरेर देखा पर्थे। मस्तकमा श्रीखण्ड चन्दनको त्रिपुर, मध्यमा रातो सूर्य जस्तो टीका। गुरुबाजे अमरकोश कहिले हितोपदेश त कहिले चाणक्य नीतिबाट विभिन्न प्रसङ्ग सुनाउँथे। अहिले नीतिसार सङ्ग्रहबाट श्लोक पढाउँदै थिए। त्यसको एउटा ताजा प्रति गुरुबाजे काखी च्यापेर ल्याउँथे। उनी गुरु भूमिकामा बाँधिएका हुन्थे। बालक रञ्जित पनि विद्यार्थी अनुशासनभित्र बस्नु पर्थ्यो। गुरुबाजे त ब्रह्ममुहुर्तमा उठ्ने मानिस भए। कुलदेवीका नित्य पूजा समेत भ्याएर आउँथे। बालक युवराज भने गुरु आइपुग्दा निन्द्राको मातले लट्ठै हुन्थे। पाठ पढ्न उनलाई सुसारे आमाले खाटबाट ओह्रालेर दरीमा बसाउँथिन्। गुरुबाजे नीतिसार बेरिएको मैलो निलो कपडा फुकाउँथे। भन्थे, यो साफू बडा राजाले लेखेका हुन्। मचा जुजुका माइला बडा राजा उग्र मल्लले सारेका हुन्। हजुरको बुबा राजाले पनि मैसित पढेका हुन्। त्यसपछि गुरुबाजे पढ्न थाल्थे। पार्वतीया काय गणेशन पार्वती नमस्कार याङा हो छु निमित्तन बालक पनि उपकार याए। यो त मचा जुजुले पढ्न मागेको सफू हो त भनेर मुस्काउँथे। त्यति बेला युवराजलाई जगत जम्मै गन्जागोल देखिन्थ्यो। दरीमा पलेटी कसेर लगनशील देखिन हम्मे पर्थ्यो। यी सबै युवराजोचित मर्यादाको जन्जालबाट उम्किने अवसर रञ्जित सामु आइपुगेको थियो। राजज्योतिषीले साइत तोकिसकेका थिए। नगदेशका हाकु प्रधानाङ्गले गणेशको प्रतिष्ठा गरेका थिए। दरबारलाई निम्तो थियो। थिमीका हाकुको धाक चल्थ्यो। वाभु प्रदेशको किल्ला अठ्याएर तिनी कहिले भक्तपुरसँग दाउ खेल्थे, कहिले कान्तिपुरलाई बिच्क्याउँथे। प्रभावशाली भारदारको निम्तो स्वीकार्नु दरबारलाई मन थिएन, नस्वीकार्नु भलो हुन्थेन। त्यसैले साङ्केतिक सहभागिता जनाउने निर्णय भएको थियो। रञ्जितलाई भोलि सखारै नगदेश लगिँदै थियो, तर बालक रञ्जितलाई यो राजनीतिसित के मतलब? केही महिना भयो बाबु राजा भूपतिन्द्र मल्लपछि लागेर उनले देश बजार घुम्न पाएका। सातामा एकपल्ट नभए एकादशीको दिन एकपल्ट एका बिहानै हनुमान घाटमा नुहाउन जान पाएका थिए। पनौतीको इन्द्रेश्वर महादेवकहाँ भर्खरै महास्नान गरिएको थियो। राजासँगै छोरो रञ्जित पनि त्यहाँ पुगेका थिए। भव्य परिसरभित्र तीन तले मन्दिर झकिझकाउ सजाइएको थियो। पनौतीभरिका भजन मण्डली जम्मा भएका थिए। हेर्नेहरूको घुइँचो थियो। युवराज भने रोसी किनारको बडेमाको ढुङ्गामा चिप्लेटी खेल्दै थिए। म्याको त ढुङ्गामा पनि माछाको बास आउँछ। राजा पनि माछा जस्तै पो बसाउलान् कि? असला माछा मार्दै गरेका मजिनीहरूले खोलैबाट उनलाई गिज्याए भने यो सानो राजालाई जालमा पारे कसो होला? युवराज लाजले भुतुक्क भएका थिए। बाहिर जाने भनेपछि युवराज त्यस्तै रमाइलो सम्झेर पुलकित हुन्थे। उनका खुट्टा भुइँमा हुन्नथे।
यस्तै आवेगमा उनी अहिले आमा रानी विश्वलक्ष्मीसँग बिदा माग्न आएका थिए। रानीको खोपीभित्र एउटा कुनामा ठूलो सन्दुक थियो। सन्दुकमाथि गणेश सुकुन्दा बालिएको थियो। रानी उज्यालोतिर फर्केर उभिएकी थिइन्। तिनको जिउले तोरी तेलको पहाडिलो उज्यालोलाई छेक्न खोजेको थियो, तर झिना जाली पछ्यौराबाट त्यो उज्यालो छानिएर आएको थियो। कोठामा यही पहेँलो जुन सरह पोखिएको थियो। युवराजले भने रानीको पीठमा एउटा भीमकाय प्रेत चढेको देखे। त्यो प्रेतले होचो सिलिङका दलिन ढाकेको थियो। त्यो कुनै कसरत गर्दै हल्लिरहे जस्तो थियो। बायाँतिर भित्तामा झुलले छोपेको खाटको छाया थियो। त्यो छाया पनि हल्लिरहेको देखियो। उज्यालो र बतासले रानीको खोपी गतिशील देखिन्थ्यो। 9 वर्षे रञ्जितको आँखामा कोठा मायावी देखियो। उनले सिङ्गो कोठा पानीमुनि देखे। डराउनु पर्ने कुरा छैन, उनले आफैलाई सम्झाए। कोठामा तोरी तेलको लट्ठ्याउने बासना आइरहेको थियो। उनी आश्वस्त भएर पसे। रानी बत्तीतिर झुकेकी थिइन्। तिनले जरी जडेको पछ्यौराभित्रबाट देब्रे हात अलिक उठाए जस्तो गरिन्। तिनी फर्किइन्। तिनको अनुहारबाट तोरी उज्यालो बिस्तारै पलायन भयो। मुमा, युवराज अघि बढेर आमा छेउ पुगी निहुरे। विश्वलक्ष्मीले युवराजको दुवैतिरको काँधमा औँलाले छोइन् र आशिक दिइन्। तिनका औँला कपासले बनेका थिए। आमाको मुख मुद्रा देखेपछि युवराजको उल्लास हरायो। रानीको अनुहारमा देखिएको चिन्तालाई उनले थम्याए, चिने। भोलिपल्टको यात्रालाई सबैले खुसी खुसी लिएका थिएनन् भन्ने उनलाई पर्यो। आमा रानीको खोपीबाट निस्केदेखि युवराज सावधान रहन थाले। झ्वाट्ट हेर्दा यात्राको तयारी उत्साहजनक देखिन्थ्यो, तर सबै थोक ठ्याम्मै ठिक थिएनन् भन्ने उनले चाल पाए। राति निदाउनु अघि उनले स्याहारेलाई सोधे पनि। सोध्न नजानेर पो हो कि स्याहारे आमाले राम्रो उत्तर दिन सकिनन् वा बुझ पचाइन्। अरूबेला जस्तै गाह्रो उत्तर दिन पनि फरासीले स्याहारे आतुर हुन्थिन्। अरूबेला जस्तै गाह्रो उत्तर दिन पनि फरासीले स्याहारे आतुर हुन्थिन्, तर त्यो रात उनले यको लिवाए धुङ्कल जुजु मात्र भनिरहन्। रात छिपिसकेको कुरा दोहोऱ्याइरहन्। आफू कति बेला निधाए युवराजलाई थाहै भएन।